गुड मर्निङ, नमस्ते साथीहरू। डिप्रेसन, एन्जाइटिस मेडिसिनबाट सन्चो हुँदैन, ध्यानबाट पूर्ण रूपमा सन्चो गरिन्छ भनेर भन्ने गरेको छु साथीहरू। तर यो पनि भनेको छु, मेडिसिन छोड्न पनि हुँदैन, खानेले खानुहोस्, तर मेडिसिनले डिप्रेसनलाई दबाएर राख्छ, पूर्ण सन्चो हुँदैन भन्ने गरे। तर साथीहरू, ध्यानबाट कसरी सन्चो हुन्छ त डिप्रेसन, एन्जाइटिस? आज यतातिर चिन्तन गरौँ र वास्तविकतातिर जाउँ साथीहरू। ध्यानको कुन लेभल कति पार गरेपछि कहिले सन्चो हुन्छ पूर्ण रूपमा भन्नुपर्दा यो पनि भन्न कठिन छ साथीहरू। तर 100% पूर्ण रूपमा सन्चो हुन्छ। तर कुन अवस्थाको छ, हाम्रो मगज, हाम्रो मस्तिष्कका सेल्सहरू कतिका ब्लकेज छन्, तर त्यो ब्लकेज खोल्ने प्रक्रिया भनेको ध्यान। ध्यानमा हामीले हाम्रो शरीरमा रहेको ऊर्जा शक्तिलाई विकास गर्ने क्रममा ध्यानबाट विकास हुन्छ साथीहरू। त्यो पूर्ण शरीरको बडीहरूमा ऊर्जा शक्ति फुलफिल भए पश्चात त्यसलाई साइन्टिफिक भाषामा नापिन्छ। त्यो करेन्टलाई डेल्टा, गामा, एबिसिडी नापेर नाप्ने गरिन्छ। त्यसलाई नर्भस सिस्टम भनिन्छ साथीहरू। त्यो नर्भस सिस्टमको मात्रा यति घनीभूत हुन पुग्यो भने त्यो घनीभूत हुँदा हुँदा शरीर र मस्तिष्कले त्यो शरीरभित्रै कन्ट्रोल गर्छ, जुन आफूले अनुभव गर्न सकिन्छ साथीहरू। साइन्टिफिक भाषामा, आध्यात्मिक भाषा अलि फरक छ, अर्को छ, तर साइन्टिफिक भाषाले नै सम्झ्यौँ। जब त्यो घनीभूत भएको ऊर्जा शक्तिलाई नाप्ने तरिका डेल्टा, गामा, बिटा, थिटा जुन भन्ने गरिन्छ, यो कुराहरूको अझ चरम लेभलमा पुग्यो भने एक किसिमको इलेक्ट्रोम्याग्नेटिक वेभ, इलेक्ट्रोम्याग्नेटिक तरङ्गको उत्पत्ति हुने गर्छ साथीहरू। यो तरङ्ग यति भयानक तरिकाले उत्पत्ति गर्न सक्छ शरीरले, हाम्रो शरीरले। अब त्यो त साथीहरू, अब पुराना साधकहरूलाई थाहा हुने कुरा भयो साथीहरू। यो पुराना साधकहरूले अनुभव गरेको कुरा हुन्छ साथीहरू। अब प्राय सबैलाई यो एकैचोटि नहोला, अप्ठ्यारो मान्न हुँदैन यसलाई। यो कुदरती नियम, ईश्वरीय शक्तिमा भर पर्ने कुरा हो। यो लेभल पुग्न गएपछि साथीहरू, त्यसपछि बिस्तारै यो डिप्रेसन, एन्जाइटिस भन्ने चिज त मलाई रहला जस्तो लाग्दैन। हवस् त, नमस्ते।